नमस्ते गाइज, नमस्ते सबैजनालाई। के छ हालखबर? आराम हुनुहुन्छ होला सबैजना हैन? अहिले चाहिँ म यो ठ्याक्कै यो थापाथलीबाट अगाडि यो टेकुमा आइपुगेको छु हैन। यो टेकुमा चाहिँ यस्तो जाम रहेछ, यहाँ जाममा चाहिँ बसिरहेको। अनि अब यत्तिकै के बस्नु भनेर यसो एउटा भिडियो तपाईँहरू पनि अब यसलाई यसो हेर्नु होला। यहाँको जाम यस्तो हुन्छ यी मध्याह्न दिउँसो 11-12 बजे हैन, खुल्यो खुल्न त। अनि भिडियो बनाइदिन्छु, बनाएको छु, कस्तो लाग्छ, कसको मोबाइलमा भिडियोहरू पुगिरहेछ, सबैले यसो हेरेर लाइक कमेन्टहरू सब्सक्राइबहरू गरिदिनु होला। बाटो चाहिँ खुल्यो खुल्न चाहिँ कस्तो लाग्छ यो हेरेर यसो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला सबैजनालाई। गाइज हो यो भ्लग हो। यो मान्छेहरू बाटो पनि काटेको देख्दा जहाँबाट पायो त्यहीँबाट हेर्दै नहेरी काटेका छन्। ल हेर जाम। काठमाडौँमा ल हेर्दाखेरि यसो यो गाडीबाट भन्दा नि बाइकबाट बच्नुपर्ने अवस्था धेरै छ कि। फेरि यो अर्काले गाडी चलाउँदाखेरि चाहिँ आफूले गाडी चलाउँदाखेरि चाहिँ त्यस्तो फिल आउने, बाइकहरू कति ओभरटेक गरे होला, कति लिएर हिँडे होला, कति गरे होला जस्तो फिल हुने। फेरि आफूले बाइक लिएर हिँड्यो भने चाहिँ मतलबै नहुने कि गाइस। ल ठ्याक्कै अब यो तरकारी बजार अगाडि यहाँ आएर रोकियो। तरकारी बजार अगाडि चाहिँ यो रातो बत्ती बलेर रोकिनु पर्ने अवस्था आयो। ट्याक्कै फेरि 2-3 मिनट 4 मिनट पर्ने रहेछ। रिद्धि सिद्धि साईराम किप डिस्ट्यान्स भनेको छ ट्याक्सीले अगाडि। डिस्ट्यान्स चाहिँ डिस्ट्यान्सै राख्नुपर्छ है गाडी चलाउँदाखेरि, बाइक चलाउँदाखेरि अलिकति 5 मिटर 10 मिटर होइन, किनकि अगाडिकोले झ्याप्पै ब्रेक हानिदियो भने त आफू त्यहाँसम्म पुग्दाखेरि त आफूले पनि ब्रेक हान्नु भ्याइन्छ होइन। ल छिराउँ साथी, छिराउँ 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 छिराउँ, केही छैन, ठाउँ छ त छिराइहाल्ने हो होइन। आफ्नो बाइक छिरोस् कि नछिरोस् यो बिचमा ल्याएर ट्याक्क राखिदिएपछि मान्छेलाई विश्वास छ नि त होइन, यसले हान्दैन भन्ने कुरो। त्यही भएर पनि ट्याक्कै सकि नसकी छिराएका छन्, के गर्नु। जाम खुलेको अवस्था यस्तो हो यो। हिँड्ने ट्याक्सी हिँड के गर्छ। ल अघिदेखि मान्छेले गाडी रोकिन्जेल बाटो काट्दैन, जब गाडी अब यता बाटो खुल्यो नि तब चाहिँ बाटो काट्न सुरु गर्छन् कि। त्यही भएर यो एकदम सजग भएर काठमाडौँमा गाडी चलाउँदाखेरि चाहिँ एकदम ध्यान भएर सजग भएर दायाँ बायाँ कतै ध्यान नदिकन अगाडि स्ट्रेट हेर्नु पर्यो होइन। आफ्नो लेन छोड्नु भएन, आफ्नो लेन छोडेर चाहिँ दायाँ बायाँ जाने बित्तिकै जे पनि हुनसक्छ कि। बिस्तारो गर्ने, हतार केही छैन होइन, पुग्नुपर्ने केही होइन। ल हेर त अब स्कुटीले हतार केही छैन, बिस्तारो जाने हो होइन। 2 सेकेन्ड 2-5 मिनट होइन, 1 मिनटको हतारले गर्दाखेरि भोलि नराम्रो दुर्घटनाहरू घट्न सक्छन्। एउटा गाडीमा गाडीको यात्रा होस् या बाइकको यात्रा होस्, हाम्रो चाहिँ जुन रुटमा गाडी लिएर हिँडिरहनु भएको साथीभाइहरूले पनि एकजना मान्छे टिपिहाल्ने त हो, पाइहालिन्छ, अलिकति अगाडि जान पाएँ भनेर हतार गऱ्यो भनेदेखि भोलि त्यहाँनिर अर्को दुर्घटना नै घट्न सक्छ कि। बरु 5 मिनट ढिलो होस्, 1000 कमाउने ठाउँमा चाहिँ आज 900 मात्रै कमाउँ, तर आनन्दले कमाउँ, खुसी भएर कमाउँ, तनाव नलिकन होइन गाइस। गाडीलाई अब काठमाडौँको बाटोमा त्यही हो 40-50 बढी हाई कुदाउने मान्छेले 50-60, त्यो पनि अब 50-60 कुदाउने त ठाउँै हुँदै हुँदैन होइन। त्यहाँदेखि 20-30देखि 30-40, 40को रेन्जमा काठमाडौँमा हिँड्न सक्यो भनेदेखि सजिलो हुन्छ क्या, त्यो अप्ठ्यारो केही पर्ने अवस्थै आउँदैन। 40मा ट्याक्क हिँड्ने, आफू ड्राइभरलाई पनि त्यति गाह्रो महसुस हुँदैन, गाडीलाई पनि मार परेन होइन।
बाइक चलाउँदाखेरि पनि बाइकलाई पनि त्यही 50-60को रेसियोमा हिँड्यो भनेदेखि ठिक्क हुन्छ। हो, खाली बाटो भेटिहालेँ, यहाँ त दाब्ने हो भनेर दाब्दाखेरि किन फुत्त अर्को ठाउँबाट अर्को मान्छे आइदिइसकेको हुन्छ।